न छैन पैसा, के गर्नु, मोबाइल राखिदिनु न त।
पछ्याएर दिउँला नि दाइ, पछ्याएर दिन मिल्दैन।
पुल चाहिँ नेपालको सबभन्दा लामो पुल हो है, कम्तीमा पनि 1 किलोमिटर जति पुल होला है। गाडी छुट्यो। Hello friends, welcome to my YouTube channel. आजको नयाँ ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ म कर्णालीको चिसो हावा खाँदैछु। कर्णाली पुलदेखि बग्दै आएको पानी चाहिँ यता आइरहेको छ होइन, निलो पानी, एकदम चिसो हावा चलिरहेछ यहाँ। अनि सनलाइट पनि बबाल हानिरहेछ। अब यहाँको भ्यू चाहिँ म तपाईँलाई देखाउँछु होइन, एकचोटि सरर देखाउँछु होइन। पुल पारी राति छ भनेपछि पुल वारी चाहिँ पुरा बिहान छ कि यतातिर। अनि अब यहाँको चिसो हावा खाइरहेको छु मैले, म तपाईँलाई यहाँको भ्यू देखाउँछु ल। गाइस होइन, अब यसलाई म रात पारिदिन्छु हेर्नु है ल, कस्तो अँध्यारो सिन आएको के। अनि हाम्रो बाइक चाहिँ त्यहाँ छ। हामी चाहिँ अहिले बर्दियादेखि आएको होइन, बर्दिया हुनाले तारातालदेखि आएको है। अनि अस्ति नेपालगञ्ज थियो, नेपालगञ्जबाट ताराताल, तारातालबाट आज यहाँ टिकापुर हुँदै कोठियाघाट हुँदै हामी चाहिँ टिकापुर आएको जाँदैछौँ अहिले। अब टिकापुर चाहिँ जान्छौँ, टिकापुर हुँदै फेरि धनगढी पनि जान्छौँ हामी गाइस। यहाँको भ्यू हेर्नु कस्तो माया डरै लाग्छ। यो चाहिँ कर्णालीको पानी हो, एकदम चिसो हुन्छ के, एकदम चिसो। कर्णाली पुल चाहिँ वहाँनिर छ, उता पारिपट्टि कर्णाली पुल हो, उता आरक्ष पर्छ होइन। हामी त्यताबाट जाँदैनौँ, हामी चाहिँ त्यही भएर यताबाट आएको। त्यहाँ माछा मारिरहेछन् त्यहाँ होइन, उता त्यो नाङ्गै हिँडिरहेछ भनेको, त्यहाँनिर नाङ्गै हिँडिरहेछ त्यहाँ। अनि यो अनि अघि नै एउटा पुल चाहिँ उता कोठियाघाटमा, कोठियाघाटको पुल चाहिँ एकदमै लामो थियो भने यो चाहिँ एकदमै सानो छ। कोठियाघाटको पुलभन्दा चाहिँ धेरै सानो छ, त्यही पनि यहाँ मिठो हावा चल्दो रहेछ। कोठियाघाटको पुलभन्दा यहाँ चाहिँ दामी भ्यू र अनि हावा चाहिँ चल्दो रहेछ। उता पुरै जङ्गल छ गाइस, हेर्नु अँध्यारो हुन्छ हेर्नु, म म्याजिक देखाइदिन्छु ल। अँध्यारो अँध्यारो भयो, ब्राइटनेस कम गरिदिनु पऱ्यो क्या ल। अब ब्राइटनेस कम गऱ्यो भने चाहिँ यहाँको सिन यस्तो हुन्छ है, ए पुरै यस्तो हुन्छ यहाँको सिन। ब्राइटनेस कम गऱ्यो भने दाइ पनि कालै देखिनु भयो अँध्यारोमा। यो चाहिँ ब्राइटनेस कम गर्दाखेरि हो गाइस। पानीमा पौडी खेलाम खेलाम लाग्यो लाग्न चाहिँ। राजन दाइ, गाडीको अवस्था कस्तो छ तपाईँको? दाइ
गाडीको अवस्था एकदम राम्रो छ, मेरो गाडी धेरै राम्रो छ। मेरो गाडी भनेको साथी भाइ हो, छोरो जस्तो हो, यसले मलाई धोका दिएको छैन,
दाइको छोरो हो है यो, यो भनेको दाइको छोरा हो। दाइले बिहा गर्नुहुन्न, छोरा भइसक्यो, किन बुढी चाहियो अब। गाई अब हामी यहाँबाट चाहिँ एकछिनमा निस्किएर सिधै टिकापुर। वा दाइले चुप्पा खानुभयो होला
धेरै माया लाग्छ
हो। हिँड्न लास्टै मजा आउँछ है गाइस, लास्टै मजा आउँछ। अब म सिधै दाइको घर गएर क्यामेरा अन गर्छु गाइजहरू। के छ गाइजहरू, घोडा घोडे ताल।
यो हामी आज घोडाघोडी ताल आएका छौँ है। यो भाइले घोडाघोडी ताल कहिले पनि देखेको थिएन। यो त हाम्रो त अब नजिकको तीर्थ हेला भने जस्तै यो घोडाघोडी ताल हामी अब खासै आउँदैनौँ। अब हामी जहिले पनि आउने भनेको घोडाघोडी ताल हो।
घोडा घोडी दुईटा घोडाको फोटो पनि छ यहाँ, फोटो रे मूर्ति।
बताएपछि दिनभरि लाग्छ।
हामी कोठिया घाटको पुल हुँदै कर्णालीको चिसो हावा खाँदै अहिले घोडाघोडी तालमा छौँ गाइजहरू। हेर्नु दुईटा घोडा
पहिला यस्तो थिएन नि थाहा छ, अहिले चाहिँ बनायो उता।
पुरा यहाँ त सुट गर्ने पनि बबाल ठाउँ रहेछ नि त होइन?
पहिला मैले सुटिङ गरिसकेको छु नि उता अगाडि मेरो एउटा गीत।
हो हेर्नु त यहाँ टक्क सिँढीमा एउटा भिडियो हान्नुपर्छ यता घोडाघोडी तालमा।
हे ला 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 ला।
ताल त बब्बालै ठुलो रहेछ यार,
होइन होइन नखिच्ने यार, आफै फोटोग्राफर के खिच्ने यार।
खिच्ने भयो भने भन्नु, नखिच्ने भए पनि घोडाघोडीको सम्झना।
घोडाघोडी यार तीर्थको नजिकको तीर्थ हेर भने जस्तै।
कत्रो ताल भनेको त। के रे दाइ, के भन्नुभयो?
घोडाघोडी ताल यसो म भट्टवाला
खिच्ने भयो भने भन्नु मिलाएर।
यो दुईटा घोडा रहेछ टक्क।
दाइ नखिच्ने यार। भट्ट चाबी राखेँ बाइकको मैले।
घोडा घोडी तालको त्यहाँ पानको पात छ गाइज।
घोडाघोडी तालमा रमाइलो
यहाँ फोटोसुट पनि हुँदो रहेछ। अनि राजन दाईको फोटो खिच्दैछन् यहाँ। अब उता जाऊँ न, उता उता।
खा बस्नु यसो भट्टवाला कल
यतातिर चाहिँ मन्दिरहरू छ गाइज होइन। यो चाहिँ हाम्रो घोडाघोडीको दृश्य हो हेर्नुहोस्। अब हामी यहाँ चिया खान्छौँ गाइज, हेर्नु न पसलहरू। अनि ऊ त्यहाँ चाहिँ के छ भनेपछि होइन, त्यो मन्दिरमा रोदी रोदा लेखेरहेछ होइन। रोदी रोदाको मतलब चाहिँ घोडी घोडा हो के, दाइले त त्यही भन्नुभएको थियो होइन। नयाँ नाम है घोडाको, नयाँ नाम। दाइ यता बसौँ न, कहाँ बस्ने हो?
काङ्ग्रेस जान्न भन्थ्यो।
यहीँ बस्ने हो?
किन जाने हामी सरकारमा कसको लागि जाने भनेर
तर चिया आयो।
हजुर।
गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको टक्क 7 बजेको छ। यस्तो जाडो भयो कि यो कर्णाली पारी गएको होइन, कर्णाली पारी गएको यस्तो जाडो भएर हात छिरायो होइन। अहिले चाहिँ हामी हिजो चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाउन पाइनँ गाइज, किनभने चाहिँ मेरो मोबाइल अफ भएको थियो होइन। अहिले चाहिँ म यहाँ घाम ताप्दैछु। हिजो हामी धनगढी गयौँ, धनगढी सबै घुम्यौँ, टिकापुर सब घुम्यौँ अगै। अनि के के भन्छ त्यो अबाट नाम आउँछ यार, अगै औरी हो कि के हो, कता कता घुम्यौँ होइन। अनि त्यो सबै घुमिसकेपछि भिडियो चाहिँ बनाउन पाएन, मोबाइल अफ भयो। अनि आज चाहिँ हामी बिहानै टिकापुरदेखि 6 बजे उठेर निस्केको, अहिले हामी राजापुर पुगिसक्यौँ होइन। राजापुरमा यस्तो हाम्रो जाडो भएर बबाल जाडो भएर चाहिँ म घाम तापिरहेको छु अहिले। अब राजापुरको टक्क दृश्य हेर्नु, अनि हामी चाहिँ स्वाट्ट चिया खाँदैछौँ कि अहिले होइन। मिठो घाम लागिरहेछ यहाँ। यो हाम्रो राजापुर हो, यो राजापुर हो। मेरो घोडा यहाँ छ होइन। यो घोडाले हिजोको धेरै घुम्यौँ हामी यो घोडामा। यो घोडा चाहिँ अनि बल्ल आज मात्रै लिएर हिँडेको यो घोडा होइन। यो घोडा दाइले लास्टै माया गर्नुहुन्छ कि, त्यही भएर यो घोडालाई चाहिँ दाइले धेरै लिएर हिँड्नुहुन्न, मेरो घोडालाई मात्रै पिलाउनुहुन्छ कि होइन। अनि हिजो घोडाघोडीको ताल पनि देख्यौँ। यो घोडा चाहिँ एकदमै खतरा हो कि। अनि यो घोडा चाहिँ महा स्पिड कुद्छ, फेरि महा स्पिड कुद्छ यो घोडा। अनि टक्क अब हामी यहाँ चिया सिया खाँदैछौँ। हेर्नु हाम्रो जक्सन यहाँ छ, आजको जक्सन चाहिँ यहाँ छ। राजन दाइ कपाल हेरेर राजन दाइ
ओ मलाई नेपालगञ्ज पाउँछ सर, किन्नुपर्छ एउटा दुइटा।
हाम्रो जक्सन यहाँ छ।
राम्रो बनाउनु पर्छ।
अब यहाँ चाहिँ टक्क हामी चिया खाएर चिया पिएर अनि हामी यहाँबाट सिधै निस्किन्छौँ मधुबनतिर।
त्यहाँ सकेपछि हामी प्युठानको काम छ सर। प्युठानको अब हाम्रो 10-15
गाई चिया आइसक्यो, टक्क चिया आइसक्यो होइन। अब हामी चाहिँ चिया खाने हो, मजाले बाइकमै बसेर चिया हानिदिने हो। टक्क बाइकमा बस्ने, स्वाट्ट चिया हान्ने। घोडा भनेको घोडा हो नि त, आफ्नो घोडा। चिया घोपेर पुरै तातो भयो क्या हातमा होइन गाइस। आफ्नो घोडा भनेको घोडा हो नि त। यहाँको फेरि डन्डीफोर चाहिँ बब्बाल आइसक्यो है गाइस।
पैसा त्यो म छैन यार, तिर्नेको
के छैन पैसा, मसँग क्युआर मात्रै हो।
फोन पे हुन्छ।
मोबाइलमा ट्याक्क। मेरो गोजी पैसा छ भने रविवार छ कि भाइकोमा छैन तिम्रोमा?
छैन कि मसँग बड्डो। आज राजापुरमा फ्रीको चिया हामीलाई।
नदिएर जाने अब
दिदी डराइसक्नु भयो हामीले पैसा दिन्नौँ भनेर। हेर्नु राजन दाई कस्तो देखिनु भयो अनि म पैसा दिन्न जस्तो देखिनुहुन्छ।
पछि आएर
राजन दाईलाई देखेर पनि मान्छे डराउँछन् कि कपाल हेरेर न माको न छैन पैसा के गर्नु, मोबाइल राखिदिनु न त।
पछि आएर दिउँला नि दाइ, पछि आएर दिन मिल्दैन? अलिकति चिया खान दिनुहोस् पहिला, अनि पछि आएर दिन मिल्दैन। हामी
बड्डो आइगयो र बड्डो आइगयो।
के हाल्छ
तपाईँको घर कहाँ हो र दाइ? पुरा दाइ डराइसक्नु भएको अब केटाहरूले पैसा दिँदैनन् भनेर बिहान बिहान।
कस्तो रुगा लाग्यो यार भाइ।
बाइक बेचिदिउँ न त।
मलाई त्यो पुलिसले के होला थाहा छ? दुईजना सँगै हो भने हजुर भने होइन, कागज सबै छ।
यहाँ लङ डिस्टेन्स लङ टुरबाट लङ टुर हान्न लागेकोलाई रोक्दैन कि, धेरै सोधपुछ गर्छ छोडिदिन्छ। बिल बुक चेक गर्दैन।
हाम्रो त्यो झोला देख्यो नि त।
गाडी बागमतीको देख्यो अनि त्यही भएर छोडिदिइहाल्छ के, टाढाबाट आएको भनेर। गाइस म चाहिँ तपाईँहरूलाई चाहिँ अहिले कोठियाघाटको पुल देखाउँछु है। कोठियाघाटको पुल चाहिँ नेपालको सबभन्दा लामो पुल हो है। कम्तीमा पनि 1 किलोमिटर जति पुल होला है। हेरौँ है त गाइस, सबभन्दा लामो पुल हेर्न सबैजना रेडी हुनुहुन्छ? अनुहारमा गेट सेट गो। आयो अब पुल। यहाँबाट दृश्य हेर्नु गाइस, यस्तो छ पुलको दृश्य। तल चाहिँ काम चालु हुँदैछ। ल पुल स्टार्ट भयो गाइसहरू, हेर्नु त पुल स्टार्ट भयो, पुल स्टार्ट भयो। हेर्नु कति लामो पुल छ, भयङ्कर लामो छ त यार पुल त। उही अहिलेसम्म आधीमा पनि पुगेको छैनौँ भनेको। पुरै नेपालको झन्डा छ कि माथि, पुरै नेपालको झन्डा छ। साइड साइडमा गाई जङ्गलहरू छ होइन। बल्ल आधीमा आयो गाई चाहिँ। आमा टिकटक टिकटक टिकटक। यता चाहिँ अब यता चाहिँ पानी छ गाइस, खोला चाहिँ एकदम चिसो चिसो खोला हेर्नु त, पुरै खोलै खोला छ क्या यता। आमा, कति ठुलो नदी छ है। हामी भिडियो बनाउँछौँ, तिमीहरू फोटो खिच। गाइस यो पुल चाहिँ भ्याइयो होइन, यो नेपालको झन्डा हेर्नु यहाँनिर। यो पुल चाहिँ हाम्रो स्थगित भयो। हाम्रो मामा अगाडि हुनुहुन्छ, चेकिङ पऱ्यो भन्दा गयो फेरि। राजन दाइ जाऊ। हाम्रो मामा मामा मामा। बाटो पनि बवाल छ कि, पुरै पिच छ के यता तराईतिर पुरै पिच छ।
अहिले मेरो गाडी 100को स्पिडमा छ, 100को। गाडी छुट्यो।
सो गाइज, आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई, नेक्स्ट ब्लगमा फेरि भेटौँ।